77 बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सभा यो बैठक सञ्चालनका लागि यस सभाका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जीहरू, यस सभाका सचिव, कार्यालयका सबै कर्मचारीहरू, पत्रकार बन्धु, सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनामा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद, बेपत्ता र घाइते परिवारप्रति उच्च सम्मान प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यसै गाउँपालिकाका माननीय सदस्य विष्णु राणाजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लोकतान्त्रिक मूल्य मान्यता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, सम्पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन र विधिको शासनप्रति हुप्सेकाेट गाउँपालिका पूर्ण प्रतिबद्ध रही स्थानीय तहको हक कर्तव्य संरक्षण र उपयोग सम्बन्धमा सदा दृढ सङ्कल्पित छ। सहिष्णुताको अन्त्य गर्दै राज्यको शासन र विकासको अवसरबाट वञ्चितमा पारेका र पारिएका वर्ग, समुदाय, जाति, क्षेत्र र लिङ्गलाई शासनको मूल प्रवाहमा ल्याउन हुप्सेकाेट स्थानीय सरकार सधैँ सचेत र अग्रसर रहनेछ। हुप्सेकोटवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूको चाहना, आकांक्षा र वास्तविक आवश्यकतालाई सम्बोधन गर्न हामीलाई उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै यस क्षेत्रको सर्वाङ्गीण विकासमा हुप्सेकाेट गाउँपालिका सदा प्रतिबद्ध रहेको छ। पालिकाको प्रत्येक वडामा बाटाघाटा, कलभर्ट, सिँचाइ कुलो, स्कुल, खानेपानी योजनाहरू द्रुत गतिमा सञ्चालनमा रही सम्पन्नताको सङ्घारमा रहेका छन्। चालु आर्थिक वर्षमा विकास निर्माण प्रक्रियामा जनताको सहभागिता अग्रसरता मार्फत आफ्नो अपनत्व महसुस गर्ने कार्यले हामीलाई प्रेरणा मिलेको छ। पहाडी क्षेत्रको विकासको गतिलाई तीव्रता दिन जापडाँडादेखि मुरली डाँडा हुँदै पाल्पा निस्ती जोड्ने सडकको ट्र्याक पुरा भएको छ भने विभिन्न वडाहरूलाई जोड्ने दुईवटा फुट ट्रस ब्रिज र चारवटा झोलुङ्गे पुल निर्माण भई सम्पन्न हुने अवस्थामा छ। बाहुन चौपारीदेखि रमिते हुँदै सार्की डाँडा निस्ती जोड्ने बाटोको ट्र्याक पुरा गरिएको छ। हुप्सेकाेट गाउँपालिकाका विभिन्न वडाहरूलाई जोड्ने फुट ट्रस ब्रिज दुईवटा, एकवटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको, दुईवटा फुटरेस ट्रस ब्रिज र तीनवटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। उज्यालो हुप्सेकाेट अभियानलाई पूर्णता दिन ग्रामीण क्षेत्रमा विद्युतीकरणको क्रमलाई तीव्रता दिँदै वडा नम्बर 2 को मोहन डाँडा हुँदै वडा नम्बर 6 को मौलाथर, वडा नम्बर 5 को रामकोट हुँदै बोझा पोखरीसम्म विद्युत पुर्याउने क्रम जारी छ भने हुप्सेकोटलाई पूर्ण रूपमा उज्यालो गाउँपालिका घोषणा गर्ने गरी यस वर्ष पनि उच्च प्राथमिकतामा राखी विद्युतीकरण कार्यलाई निरन्तरता दिएको छ। वडा नम्बर 4 को सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत सञ्चालन हुन लागेको देउराली सोतीखोला खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत स्वच्छ खानेपानीको लागि डिपिआर सम्पन्न भई योजना कार्यान्वयनमा आइसकेको छ। वडा नम्बर 4 को न्युरेनी खानेपानी आयोजना लिफ्टिङ गरी त्यहाँका बासिन्दाहरूलाई पिउने पानीको व्यवस्था मिलाइएको छ। पिपल डाँडा, साँडा भन्ज्याङ, बिरुखरक, जापडाँडा, चपाहा, सटकुन लगायतका विभिन्न स्थानीय स्थानहरूमा स्थानीय नागरिकहरू लाभान्वित हुने गरी खानेपानी योजनाहरू सम्पन्न गरिएको छ। जुगेपानीमा डिपोरिङ सञ्चालन गरी नागरिकलाई खानेपानी तथा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। हुप्सेकाेट गाउँपालिकाभरि पशु स्वास्थ्य र पशु विकासलाई टेवा पुर्याउन पशु बिमा कार्यक्रम सञ्चालन गरी सम्पन्न गरिएको छ। जुनेटिक रोग सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूमा पशुबाट मानिसमा सर्ने रोगहरूको सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम सम्पन्न गरी गाउँका अस्वस्थ पशुहरूलाई सहज उपचारको व्यवस्था मिलाइएको छ। निशुल्क पशु स्वास्थ्य शिविर एवं पशु खोप कार्यक्रम सञ्चालन गरी गाउँपालिकामा पशुपालक किसानहरूलाई पशुपालनतर्फ आकर्षित गरिएको छ। घाँसको बिउ तथा बेर्ना वितरण कार्यक्रमको माध्यमबाट सहज रूपमा घाँस उपलब्ध गराई किसानहरूलाई पशुपालनतर्फ आकर्षित गरिएको छ। न्यायिक समितिले गाउँपालिकामा दर्ता भएका 47वटा मुद्दाहरू मेलमिलाप गरी किनारा लगाएको छ। मेलमिलापकर्ताहरूलाई साथ दिने आधारभूत तालिम प्रदान गर्ने व्यवस्था मिलाई तालिम प्राप्त गराइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का विशेषताका आधार विषयमा अन्तर्क्रिया कार्यक्रम प्रदान गरिएको छ। किशोरीहरूलाई महिनावारी शिक्षा एवं महिनावारी हुँदा प्रयोग गर्ने प्याड वितरण गरिएको छ। निशुल्क प्याड वितरण गरिएको छ। बाल विवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ भने बाल विवाह न्यूनीकरणको लागि प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिइएको छ। सुत्केरी आमा पोसिलो खाना कार्यक्रम मार्फत 295 जना सुत्केरी महिला लाभान्वित भएका छन्। बाल कक्षा शिक्षिकाहरूलाई मन्टेसोरी सिकाई तालिम प्रदान गरी साना साना बालबालिकाहरूलाई सिकाइमा उत्प्रेरित गरिएको छ भने मन्टेसोरी सञ्चालनमा बाल शिक्षाका शिक्षिकाहरूलाई उहाँहरूको पारिश्रमिकको व्यवस्था पनि गत वर्षभन्दा फरक गराउने नीति लिइएको छ। विद्यालयहरूमा विद्युतीय हाजिरी जडान गरी शिक्षकहरूलाई नियमित हाजिर गराई विद्यालय शिक्षामा सुधार गर्ने प्रयासको थालनी गरिएको छ। विद्यालय कर्मचारीहरूको पनि त्यही हिसाबले व्यवस्था गर्ने नीति अवलम्बन गरिएको छ। विद्यार्थीहरूको सिकाइ उपलब्धिमा वृद्धि गर्न सामाजिक र नैतिक शिक्षा विषयलाई निजी तथा सामुदायिक विद्यालयमा नेपाली माध्यमबाट अध्यापन गर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। विद्यालय गाभ्ने कार्यक्रम सुरुवात गरी गुणस्तरीय शिक्षाको वातावरण सिर्जना गर्न शैक्षिक क्षेत्र विकासलाई उच्च प्राथमिकतामा राखी यस सम्बन्धी तालिम सम्मेलन र अन्तर्क्रियालाई तीव्रता दिएको छ। विभिन्न विद्यालयहरूमा आइसिटी ल्याब, पुस्तकालय व्यवस्थापन तथा भवन निर्माणका आयोजना सम्पन्न भएका छन्। शिक्षकहरूलाई सकारात्मक सोच तथा उत्प्रेरणा जगाउने शैक्षिक सम्मेलन सञ्चालन गरिएको छ भने आगामी वर्ष पनि यस प्रकृतिका कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूकम्प पुनर्निर्माण अन्तर्गत 139 भूकम्प पीडित मध्ये 109 जना भूकम्प पीडितले 3 लाखका दरले रकम लिई निजी आवास निर्माण गरिएको छ। 2वटा माध्यमिक विद्यालयमा 4-4 कोठे भवन निर्माण सम्पन्न गरिएको छ भने 10वटा विद्यालयहरूमा भूकम्प पुनर्निर्माण अन्तर्गत शौचालय निर्माण कार्य सम्पन्न हुने क्रममा छ। विभिन्न यन्त्रहरू 270 जना किसानहरू लाभान्वित भएका छन्। व्यावसायिक आलु विकास आयोजनालाई 50% अनुदानमा 747 जना किसानहरूलाई 18 टन आलुको बिउ वितरण गरिएको छ भने 112 जना कृषकहरूलाई च्याउ बिउ र पोलिप्याक वितरण गरिएको छ। लैङ्गिक हिंसा विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गहरूको लागि परिचय पत्र वितरण गरिएको छ। यसैगरी गाउँपालिका स्तरीय ज्येष्ठ नागरिक सङ्घको पनि गठन गरिएको छ। बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारका विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। माननीय सदस्यहरू, हुप्सेकाेट सरकारले विगतका वर्षहरूमा हासिल गरेको उपलब्धि र अनुभवका आधारमा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। शिक्षा क्षेत्र अध्यक्ष विद्यालय सुधार कार्यक्रम लागू गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि गरी सर्वसुलभ र व्यावहारिक शिक्षा प्रदान गर्न भौगोलिक अवस्थिति, जनशक्तिको उपलब्धता र विद्यार्थी संख्याको अनुपात मिलाउन विद्यालयहरू गाड्ने कार्यक्रमको थालनी गरिनेछ। नमुना आवासीय विद्यालय स्थापनार्थ पूर्वाधार निर्माण कार्यको थालनी गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। यस विद्यालयहरूमा सबै विद्यालयहरूमा प्रविधि मैत्री गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने कार्यको थालनी गर्न प्रत्येक विद्यालयमा स्मार्ट क्लासरुमको स्थापना गर्न बजेटको व्यवस्था मिलाइएको छ। विद्यालय जाने उमेरमा बालबालिकाहरूलाई विद्यालय पुर्याउने तथा टिकाउने उद्देश्य हासिल गरी विद्यार्थी भर्ना दर वृद्धि गर्न तथा कक्षा छाड्ने दरमा कमी ल्याउन, बालबालिकामा देखिएको पोषणको आवश्यकता पूर्ति गर्न दिवा खाजा कार्यक्रम लागू नभएका विद्यालयमा दिवा खाजा कार्यक्रम लागू गरिनेछ। लैङ्गिक समानता र महिला सशक्तिकरण, पिछडिएका तथा विपन्न महिलाहरूको आर्थिक सशक्तिकरण एवं जीविकोपार्जन सुधारको लागि आय आर्जन क्षमता विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। महिला हिंसा विरुद्ध यस गाउँपालिकाले शून्य सहनशीलताको नीति अवलम्बन गर्दै लैङ्गिक हिंसा निगरानी समूह गठन, परिचालन र हिंसा पीडितका लागि राहत तथा पुनर्स्थापन कोष स्थापना गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। युवा युवतीहरूलाई प्राविधिक शिक्षाका विभिन्न तालिम प्रदान गर्न बहुक्षेत्रीय र बहुआयामी विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। बालबालिका तथा बालमैत्री कार्यक्रम, बालविवाह, बालश्रम, बालबालिका विरुद्धको हिंसा, बाल यौन दुर्व्यवहार, बालबालिकाको बेचबिखन सम्बन्धी कानुनी प्रावधानका विषयमा विद्यालय शिक्षाको पाठ्यक्रमको रूपमा नैतिक शिक्षा विषय समावेश गरिएको छ। साथै बाल क्लब, बाल समूह, किशोर किशोरीको समूह जस्ता संस्थाहरू विद्यालय तथा समुदायमा विस्तार गरी बाल अधिकार सुनिश्चित गर्न सचेतना कार्यक्रम सञ्चालन गरी छिट्टै हुप्सेकाेट गाउँपालिकालाई बालमैत्री गाउँपालिकाको रूपमा रूपान्तरण गर्ने गरी आवश्यक बजेट तथा योजनाको प्रबन्ध मिलाइएको छ। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई उपयोग गर्न अन्तरपुस्ता सिप हस्तान्तरण, छलफल र अन्तर्क्रिया कार्यक्रमका साथमा ज्येष्ठ नागरिक सम्मानको लागि बजेटको प्रबन्ध मिलाएको छ। फरक क्षमता भएका व्यक्तिप्रति गरिने विभिन्न प्रकारको अन्धविश्वास र तथा कुरीति नियन्त्रण र निराकरण गर्दै फरक क्षमता भएका व्यक्तिहरूका लागि गमनशीलता, प्रविधि र आय आर्जन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालनको व्यवस्थालाई सुनिश्चित गरिएको छ। पूर्वाधार विकासतर्फ गाउँपालिकाको केन्द्र सुनिश्चित भइसकेको अवस्थामा छिटो, छरितो र प्रभावकारी सेवा प्रवाहलाई टेवा पुर्याउनलाई गाउँपालिकाको भवन निर्माण कार्यको सुरुवात गर्न सिड मनीको रूपमा केही रकमको प्रबन्ध मिलाइएको छ। गाउँपालिकाको पहाडी र तराई क्षेत्रलाई एकाकार गर्दै आर्थिक सामाजिक रूपान्तरणको अभियानमा सबै क्षेत्र, गाउँ र बस्तीलाई गाउँपालिकाको केन्द्रसँग जोड्दै पूर्व पश्चिम महेन्द्र राजमार्गसम्मको सेवा र पहुँचको अवस्थालाई सुनिश्चित गर्न छवटै वडाहरू जोडिने गरी हुप्सेकाेट चक्रपथ निर्माण कार्यको थालनी गर्न रु 4 करोडको व्यवस्था मिलाइएको छ। घिरवारी खोलामा नागरिकहरूको आवत जावतलाई सहज बनाई त्यस क्षेत्रका जनताहरूको आर्थिक सामाजिक विकासका क्रियाकलापहरूलाई द्रुतता प्रदान गर्न आवश्यक पर्ने पाइप पुलको निर्माण कार्यलाई तुरुन्त सुरु गर्न आवश्यक बजेटको प्रबन्ध मिलाइएको छ। हुप्सेकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई बत्तीको अँध्यारो मुनि बस्न बाध्य हुनु परेको असहजतालाई निराकरण गर्न उज्यालो हुप्सेकाेट कार्यक्रमलाई आवश्यक रकमको व्यवस्था मिलाइएको छ। भौगोलिक अवस्थितिका कारण विकासका क्रियाकलापहरूलाई एकीकृत गर्ने अभियानमा आइपरेका असामञ्जस्यतालाई समाधान गर्दै जनतालाई आवश्यक पर्ने सम्पूर्ण सार्वजनिक सेवा र विकास निर्माणको अधिकार तथा अवसरलाई सुनिश्चित गर्न हुप्सेकाेट गाउँपालिका एकीकृत नमुना बस्ती विकास कार्यक्रमको सुरुवात गर्न आवश्यक रकमको विनियोजन गरिएको छ। यस कार्य मार्फत त्यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्ने गरी थप आवश्यक बजेटको प्रबन्ध गरिएको छ। पूर्वाधार क्षेत्रको विकासलाई गति प्रदान गर्न र यस कार्यमा नागरिकको आवश्यकता, इच्छा र आकांक्षा सम्बोधन होस् भन्ने सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्दै वडा स्तरबाट पूर्वाधार विकासका आयोजना सम्पन्न गर्न हरेक वडाहरूलाई विकासका सूचक तथा आर्थिक, सामाजिक एवं भौगोलिक सूचक समेतलाई आधार मानी विकासका सबै आयामहरूलाई समेट्न रु 4 करोड बजेट वडाहरू मार्फत योजना सम्पन्न गर्ने प्रबन्ध मिलाइएको छ।